नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईलाई स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक शिक्षा अन्तर्गत एकाइ 1 हामी र हाम्रो समाजबाट पाठ 7 जिल्लाका विकास कार्यहरूको बारेमा अध्ययन गर्नेछौँ। ल अब कक्षातिर लागौँ। आजको हाम्रो टपिक रहेको छ Development Activities of the District, यानि जिल्लाका विकास कार्यहरूको बारेमा अध्ययन गर्नेछौँ। र यस अन्तर्गत आज हामी पहिलो जिल्लाका विकास कार्यहरू के के हुन् र दोस्रो विकासका पूर्वाधारका रूपमा यातायात र सञ्चारको भूमिकाको बारेमा यस टपिकमा रहेर कुरा गर्नेछौँ। यो हाम्रो देशको नक्सा हो र हाम्रो देशमा लगभग 75 डिस्ट्रिक्ट्सहरू रहेका छन् र यी डिस्ट्रिक्ट्सहरूमध्ये केही डिस्ट्रिक्ट्सहरू माउन्टेन, केही हिल्स र केही तराईमा पर्दछन्। हाम्रा देशका सबै जिल्लाहरू अझै पनि विकसित यानि डेभलप्ड छैनन् र यही विकासका क्रमलाई लिएर हरेक डिस्ट्रिक्ट डेभलपमेन्ट प्लान्सहरू बनिरहेका हुन्छन् र हरेक जिल्लाको आफआफ्नो आवश्यकतालाई हेरी हरेक जिल्ला विकासले आफ्नो जिल्लाको विकास क्रमहरू अगाडि बढाइरहेको हुन्छ। अब कुरा गरौँ डेभलपमेन्ट एक्टिभिटिज अन्तर्गत कस्ता कस्ता खालके कुराहरू या विकासका कार्यहरू पर्दछन् त। पहिलो विकासको क्रममा अत्यन्त महत्त्वपूर्ण टपिक रहेको हुन्छ एग्रिकल्चर, त्यसरी नै इन्डस्ट्री उद्योग, त्यसरी नै हाम्रो रोडहरू बाटोहरू, त्यसरी नै ड्रिङ्किङ वाटर फेसिलिटी खानेपानीको सुविधा, त्यसरी नै इलेक्ट्रिसिटी विद्युत जुन एकदमै महत्त्वपूर्ण विकासको अन्तर्गत पर्दछ, त्यसरी नै हस्पिटल्स या हेल्थ पोस्टहरू स्वास्थ्य सम्बन्धी विकास, सँगसँगै फरेस्ट वन जङ्गलको संरक्षण र उपयोग, त्यसरी नै इरिगेसन सिँचाइ, एजुकेसन र अर्को विशेष रहेको छ टुरिज्म। हामीले यो चार्टमा के देख्न सक्छौँ भनेदेखि यी विभिन्न डेभलपमेन्ट एक्टिभिटिजहरू रहेका छन् जुन हरेक जिल्लाको विकासको लागि एकदमै महत्त्वपूर्ण तत्त्वहरू हुन्। यो सबैको विकास नै एउटा जिल्लाको विकासमा पर्दछ। तसर्थ हामीले कृषि, उद्योग, बाटो, त्यसरी नै खानेपानी, विद्युत, स्वास्थ्य, वन जङ्गल, सिँचाइ, शिक्षा र पर्यटन विकास गर्न सक्यौँ भनेदेखि हरेक जिल्लाको विकास हुन्छ र जिल्ला सँगसँगै देशको पनि विकास हुन्छ। विकासको क्रमको उदाहरणको रूपमा मैले आज एउटा जिल्लालाई लिएको छु, नेपालको एउटा जिल्लालाई लिएको छु र त्यसको बारेमा आज हामी थोरै चर्चा गरौँ। जुम्ला। जुम्ला एक नेपालको 75वटा जिल्ला मध्ये एक जिल्ला हो जुन एउटा पिछडिएको जिल्ला मध्ये पर्दथ्यो। र जुम्लाको पास्टको कुरा गर्नुपर्दा बितेका दिनहरूमा जुम्लामा राम्रो बाटोहरू थिएनन्, जुम्लामा बच्चाहरूले पढ्न पाउँदैनथे, त्यहाँ विद्यालयको कमी पनि रहेको थियो। सँगसँगै जुम्लामा राम्रो स्वास्थ्य चौकीहरू पनि अवस्थित थिएन, जसका कारणले मानिसहरूले धेरै नै दुःख पाउनुपर्ने अवस्था थियो। राम्रो बाटो नभएका कारणले मानिसहरूलाई सरसामान ओसार पोसार गर्न पनि एकदमै कठिनाई भोग्नु पनि परेको थियो। त्यसरी नै जुम्लामा सञ्चारको पनि ठुलो समस्या रहेको थियो। मानिसहरू एकअर्कासँग, टाढा बसेका मानिसहरूसँग कुरा गर्न सक्दैनथे। त्यहाँ कुनै पनि रेडियो, टेलिभिजन वा टेलिफोनको व्यवस्था थिएन। त्यसरी नै मानिसहरूको घर घरमा विद्युतको पनि कमी थियो, यानि there was no electricity in those areas. जुन एउटा जिल्लाले पाउन पर्ने बेसिक कुराहरू, बेसिक फेसिलिटीहरू थियो, त्यो यस जिल्लामा रहेका मानिसहरूले पाइरहेका थिएनन्, जसका कारणले यस जिल्लाको विकासमा ठुलो अड्चन आइरहेको थियो। तर अहिले प्रेजेन्ट कन्डिसनमा हाम्रो गभर्मेन्टले यस जिल्लालाई गरेको उपलब्धिहरू पनि बदलिएको छ, यानि यो जिल्लाको विकास अहिले राम्रो तरिका या राम्रो किसिमहरूबाट भइरहेको छ। सर्वप्रथम हाम्रो गभर्मेन्टले यस जिल्लालाई कर्णाली उज्यालो कार्यक्रमको प्रोजेक्टको नाम दिई यस हरेक जिल्लामा बस्ने मानिसहरूलाई सोलर लाइट्सहरूबाट इलेक्ट्रिसिटी प्रदान गर्दै आएको छ। त्यसरी नै यस जिल्लामा अहिले मानिसहरू सोलर लाइट्सकै थ्रु रेडियो सुन्न सक्छन् र विभिन्न किसिमका इम्पोर्टेन्ट न्युजहरूको बारेमा पनि इन्फर्मेसन ग्यादर गर्न सक्छन्। त्यसरी नै पहिला जसरी यस जिल्लामा मानिसहरू खानेपानीका लागि विभिन्न ठाउँहरूमा भाँडा बोकी जाने गर्थे, ल्याउने गर्थे, तर अहिले यस ठाउँमा हाम्रो गभर्मेन्टले विभिन्न ट्याप्सहरू, खानेपानीका धाराहरूको व्यवस्था गरिदिएर मानिसहरूलाई सुविधा पनि दिइरहेको छ। त्यसरी नै इभन जुम्लामा मोबाइल नेटवर्क्सहरूको पनि डेभलपमेन्ट भएको छ, जसका कारणले मानिसले अब हातमा मोबाइल बोकेर आफ्ना इष्टमित्र साथीभाइहरूसँग कुरा गर्न सक्छन्। र सबभन्दा महत्त्वपूर्ण हाइड्रो इलेक्ट्रिसिटी, जसबाट विद्युत उत्पादन हुने गर्दछ, यसको प्रोजेक्टको तयारी र प्रोसेस पनि अहिले यस जिल्लामा भइरहेको अवस्था रहेको छ। पहिला बच्चाहरूले यस जिल्लामा पढ्न पाउँदैनथे किनकि त्यहाँ विद्यालय थिएन, तर अहिले त्यहाँ विभिन्न स्कुल र इभन कलेजहरूको निर्माण भएको छ, जसका कारणले मानिसहरूले आफ्नो स्कुल एजुकेसन र आफ्नो कलेजको एजुकेसन राम्रो तरिकाबाट पाइरहेका छन्। धेरैजसो ठाउँहरूमा, स्पेसली उत्तर साइडको गाउँहरूमा विभिन्न खाली जग्गाहरू रहेका थिए र त्यसमा अहिले प्लान्टेसनको कामहरू भइरहेको छ, यानि वृक्षारोपणहरू पनि हुने कामहरू भइरहेको अवस्था छ। र त्यहाँ बस्ने मानिसहरूले आफ्नो कल्चर, आफ्नो हिस्टोरिकल थिङ्सहरूलाई, आफ्नो प्लेसेसहरूलाई जोगाउनको लागि विभिन्न किसिमका कमिटीहरूले आफ्नो कार्य गरिरहेका छन् र डेभलपमेन्ट र प्रिजर्भेसनको लागि हेल्प पनि गरिरहेका छन्। तसर्थ हामीले सरसर्ती हेर्दाखेरि पास्ट र प्रेजेन्टमा अहिले जुम्लाको कन्डिसन धेरै नै डेभलप्ड भएको हामी देख्न सक्छौँ र यो सबै विकासका क्रमहरू जिल्लाका विभिन्न मुख्य डेभलपमेन्ट अफिसरहरूले गर्छन् र यो सबै हाम्रो गभर्मेन्ट यानि सरकारद्वारा भइरहेको पनि हुन्छ। तसर्थ यो चार्टबाट हामीले के बुझ्न सक्छौँ भनेदेखि कुनै पनि जिल्लाको विकासका लागि सर्वप्रथम हामीले बेसिक फेसिलिटिजहरू जिल्लालाई प्रदान गर्न सक्नुपर्छ। यदि हामीले बेसिक फेसिलिटिजबाट स्टार्ट गर्यौँ भनेदेखि कुनै पनि जिल्लाको विकास क्रम तीव्र रूपमा बढ्दै जान्छ र त्यहाँका मानिसहरूले विभिन्न फेसिलिटिजहरूलाई इन्जोय गर्न पाउँछन् र त्यो सँगैको नजिकको जिल्लाहरूलाई पनि डेभलप गर्नमा हेल्प पुग्दछ। यो त थियो जुम्ला डिस्ट्रिक्टको पास्ट र प्रेजेन्ट, यानि पास्टमा जुम्ला कस्तो रहेको थियो र अहिले प्रेजेन्टमा प्रेजेन्ट डेभलपमेन्ट जुम्लाको कस्तो रहेको थियो भन्ने बारेमा। जुम्ला लगायत अरू जिल्लामा पनि यसरी नै विकासको क्रमहरू बढिरहेको हामी देख्न सक्छौँ र यसले नै हरेक ठाउँको पनि विकास हुन्छ, त्यस सँगसँगै मानिसको पनि विकास हुन्छ र यसले देशको विकासमा पनि ठुलो मद्दत पुर्याउँछ। कुनै पनि जिल्लाको डेभलपमेन्टको लागि जिल्लाको बेसिक फेसिलिटिजहरू, बेसिक निड्सहरू जस्तै वाटर, पानी, त्यसरी नै विद्युत, त्यसरी नै हस्पिटल्स, कम्युनिकेसन, सञ्चार र एजुकेसन यानि शिक्षाको ठाउँहरू विकास हुन अत्यन्त जरुरी रहेको हुन्छ। यो कुराहरूको विकास क्रम सँगसँगै बल्ल मानिसहरूको पनि विकास हुन्छ। तसर्थ हामीले हरेक ठाउँलाई विकास गर्न अत्यन्त आवश्यक हुन्छ। अहिलेको मोडर्न वर्ल्डमा दुईटा कुरालाई विशेष प्रायोरिटी दिइएको छ। फर्स्ट रहेको छ ट्रान्सपोर्टेसन यानि यातायातको विकास, त्यसरी नै अर्को रहेको छ कम्युनिकेसन यानि सञ्चारको विकास। यी दुई चिजहरूले अहिले हरेक देशको विकासमा एकदमै महत्त्वपूर्ण भूमिका खेल्दै आएका छन्। जुन देशमा ट्रान्सपोर्टेसनको प्रपर डेभलपमेन्ट भइरहेको छ र कम्युनिकेसनको थ्रु जति पनि डेभलपमेन्ट वर्क भइरहेको छ, यसले कुनै पनि देशलाई र देशको विकासमा ठुलो मद्दत पुर्याएको छ। तसर्थ आज हामी हाम्रो नेपालको ट्रान्सपोर्टेसन र कम्युनिकेसनको बारेमा पनि र यसको विकासको बारेमा थोरै चर्चा गरौँ। ट्रान्सपोर्टेसन, अहिले ट्रान्सपोर्टेसन यानि यातायात अहिले डेभलपमेन्टको मोस्ट इम्पोर्टेन्ट आस्पेक्टको रूपमा रहेको छ र यसले देशको विकासको लागि पनि ठुलो भूमिका निर्वाह गरेको हुन्छ। यातायातको व्यवस्थाले मानिस, सामानहरू, पशुहरू र विभिन्न उपयोग गर्ने वस्तुहरूलाई एक ठाउँबाट अर्को ठाउँमा लैजान मद्दत पुर्याउँछ। तसर्थ मानिस जहाँ बस्दछन् त्यहाँ विभिन्न किसिमका सरसामानहरू मानिसहरूले उपयोग गरिरहेका हुन्छन् र सबै सरसामानलाई मानिसले ओसार्न वा बोकेर हिँड्न सकिरहेका हुँदैनन्। तसर्थ यस सामानहरूलाई ओसार पोसार गर्नका लागि एउटा माध्यम यानि मिडियमको आवश्यकता पर्छ र यसैलाई नै भनिन्छ मिन्स अफ ट्रान्सपोर्टेसन यानि ट्रान्सपोर्टेसनको माध्यमहरू। विगतको समयमा नेपालमा सरसामान ओसार पोसार गर्नका लागि विभिन्न माध्यमहरूको उपयोग गरिन्थ्यो, जस्तै याक्सहरू, त्यसरी नै घोडाहरूलाई, त्यसरी नै पोनिजहरू, खच्चरहरू, त्यसरी नै डङ्किजहरू, गधाहरूको माध्यमबाट सामानहरू ओसार पोसार गर्ने काम गरिन्थ्यो। त्यसरी नै विभिन्न टाङ्गाहरूमा हात्तीहरूको मार्फत विभिन्न सरसामानहरू एउटा ठाउँबाट अर्को ठाउँमा लगिने कामहरू गरिन्थ्यो। यानि पास्टको डेजमा हामीले नेपालमा हेर्दाखेरि विभिन्न एनिमल्सहरूलाई हामी सामानहरू ओसार पोसार गराउने कामहरू गर्दथ्यौँ भने आजको समयमा ट्रान्सपोर्टेसन योभन्दा इजी भएको छ र प्रेजेन्ट कन्डिसनमा हामी ट्रान्सपोर्टेसनको मिडियम देख्न सक्छौँ। बस, कारहरू, जिप्सहरू जुन पाङ्राले चल्ने गर्दछ, इन्जिनहरू भएर चल्ने गर्दछ। त्यसरी नै विभिन्न सिप्सहरू, ट्रकहरू, विभिन्न ठुल्ठुला र सानसाना ट्रकहरूले सामानहरू ओसारिरहेका हामी देख्न सक्छौँ र एउटा देशबाट अर्को देशमा ल्याउनका लागि, सरसामान ल्याउनका लागि हामी विभिन्न एरोप्लेनहरूबाट पनि सामानहरू ओसार पोसार गरिरहेका देख्न सक्छौँ। सो अहिलेको मोडर्न मिन्सहरू यिनीहरू रहेका छन्, जसले गर्दाखेरि विभिन्न ट्रान्सपोर्टेसनको प्रोसेस एकदमै इजी भएको छ र यसले देशको विकासमा पनि ठूलो मद्दत पुर्याइरहेको छ। अब present context of transportation in नेपालको बारेमा कुरा गर्नु पर्दाखेरि विशेषतः ट्रान्सपोर्टेसन रोडवेज, त्यसरी नै रेलवेज, एयरवेज, वाटरवेज र रोपवेज रहेका छन्। तर नेपालको कन्टेक्स्टमा नेपालले दुईवटा ट्रान्सपोर्टेसनलाई मात्रै बढी उपयोग गर्न सकिरहेको छ। त्यो छ रोडवेज र अर्को रहेको छ एयरवेज। अरू देशको कम्पेरिजनमा नेपालले आफ्नो ट्रान्सपोर्टेसनमा त्यति विकास गर्न सकिरहेको अवस्था छैन र अहिले पनि नेपालको विभिन्न ठाउँहरूमा रोडवेज र एयरवेज पनि पुग्न सकिरहेको छैन, जसको कारणले हाम्रो देशको विकासमा अप्ठ्यारो समस्याहरू ल्याइरहेको छ। र ट्रान्सपोर्टेसन विकास हुन नसकेका केही कजेसहरूको बारेमा कुरा गर्नुपर्दा प्रथम रहेको छ पोभर्टी, त्यसरी नै दोस्रो रहेको छ पोलिटिकल इन्स्टेबिलिटी, राजनीतिक अस्थिरता रहेको कारणले गर्दाखेरि पनि यस कुरामा विकास हुन नसकेको कारण रहेको छ। त्यसरी नै lack of skilled man power, जति छिटो देश विकासको क्रममा अगाडि बढ्छ त्यसरी नै ट्रान्सपोर्टेसनमा पनि विकासको क्रम बढ्ने गर्दछ। त्यसरी नै अर्को ब्यारियर्स रहेको छ ल्याक अफ इक्विपमेन्ट्स, हामीलाई चाहिने महत्त्वपूर्ण सरसामान पनि नहुँदाका कारणले गर्दाखेरि हामी ट्रान्सपोर्टेसनमा अहिले विभिन्न प्रब्लमहरू फेस गरिरहेको छौँ। ल अब कुरा गरौँ हाम्रो विभिन्न means of transportation, which is available means of transportation but are not properly developed. पहिलो मिन्स रहेको छ रोड ट्रान्सपोर्टेसन, यानि बाटोमा गुड्ने विभिन्न किसिमका यातायातको व्यवस्था। नेपाल एउटा भूपरिवेष्टित देश रहेको छ र नेपालमा समुद्र र सागरको एक्सेस पनि रहेको छैन। तसर्थ पानीबाट गरिने ट्रान्सपोर्टेसन यानि वाटरवेजको ट्रान्सपोर्टेसन नेपालमा इम्पोसिबल छ र त्यसले गर्दाखेरि हामीले हरेक नेपालको ठाउँहरूमा विभिन्न रोडवेजहरू मात्र युटिलाइज गर्न सक्छौँ र यसै कारणले गर्दाखेरि नेपालमा विभिन्न हाइवेजहरू इस्ट टु वेस्ट अफ नेपालको बाटोमा गुड्ने हाइवेजहरूको निर्माण भएको छ, जस अन्तर्गत Mahendra highway, Tribhuvan highway, Araniko highway, Prithvi highway, Madan highway, त्यसरी नै BP highway, Mechi highway, Koshi highway, Sagarmatha highway र अरू पनि विभिन्न किसिमका हाइवेहरूलाई निर्माण गरिएको छ, जसका कारणले हामी नेपालको विभिन्न क्षेत्रहरूमा रोड ट्रान्सपोर्टेसनको थ्रु पुग्न सक्छौँ। अर्को रहेको छ एयरवेज। एयरवेज पनि अर्को एउटा मिन्स अफ ट्रान्सपोर्टेसन रहेको छ नेपालमा, जुन 1953 एडीमा निर्माण भएको थियो र 1958 एडीमा नेपालको पहिलो रोयल नेपाल एयरलाइन्स कर्पोरेसन पनि स्थापना भएको थियो र जसलाई अहिले हामी एनएसी भनेर पनि चिन्न सक्छौँ। र यस अन्तर्गत नेसनल र इन्टरनेसनल दुवै किसिमका फ्लाइटहरू चल्ने गरेको छ र अहिले एनएसी मात्र नभएर विभिन्न किसिमका अरू प्राइभेट एयरलाइन्सहरू पनि नेपालमा हामी सर्भिस दिइरहेको देख्न सक्छौँ। एयरलाइन्सबाट ट्राभल गर्ने it's quite expensive, अलि महँगो हुन्छ, तर हामी नेपालको विभिन्न रिमोट एरियाजमा यसको थ्रु पुग्न पनि सक्छौँ र यो एकदमै इजी ट्रान्सपोर्टेसन र एकदमै क्विक ट्राभलिङको रूपमा पनि हामी यसलाई देख्न सक्छौँ र यसले मानिसहरूको जनजीवनमा एकदमै सहज किसिमको वातावरणमा एक ठाउँबाट अर्को ठाउँमा पुग्नलाई ठुलो मद्दत पुर्याएको छ। ट्रान्सपोर्टेसन सँगसँगै कम्युनिकेसन यानि सञ्चारले पनि हाम्रो विकासको क्रमलाई धेरै नै ठुलो मद्दत पुर्याइरहेको छ। अहिले मानिसहरू आफ्नै ठाउँमा बसेर विभिन्न देशहरूमा पुग्न सक्छन्। यो के को कारणले भन्दाखेरि कम्युनिकेसन यानि सञ्चारको डेभलपमेन्टको कारणले गर्दाखेरि। तसर्थ कम्युनिकेसनलाई एउटा process of exchanging news, views, ideas, message र feelings from one person to another भनिन्छ र यो एउटा डेभलपमेन्टको इम्पोर्टेन्ट इन्फ्रास्ट्रक्चर यानि पूर्वाधार पनि रहेको छ। जसरी हामीले ट्रान्सपोर्टेसनको डिफ्रेन्ट मिन्सहरूको बारेमा पढेका थियौँ, त्यसरी नै कम्युनिकेसनको पनि डिफ्रेन्ट मिन्स अफ कम्युनिकेसन रहेका छन् र अहिले कम्युनिकेसनमा पनि हामी डेभलपमेन्ट भइरहेको देख्न सक्छौँ। पास्टमा मानिसहरू एकअर्कासँग म्यासेजहरू साटासाट गर्नका लागि विभिन्न लेटर्सहरू युज गर्ने गर्थे चिठीको माध्यमबाट। त्यसरी नै मानिसहरू फ्याक्स मसिनहरू युज गर्ने गर्थे, टेलिभिजनहरूबाट आफ्नो समाचारहरू या इन्फर्मेसनहरू लिन सक्थे, त्यसरी नै टेलिफोनहरू युज गर्ने गर्थे भनेदेखि अहिले प्रेजेन्ट कन्टेक्समा हामी भिन्न किसिमको कम्युनिकेसन देख्न सक्छौँ र त्यो रहेको छ सेलफोन्सहरू। मानिसहरूको हात हातमा हामी मोबाइलहरू देख्न सक्छौँ र त्यस सँगसँगै युज अफ इन्टरनेट यानि इन्टरनेटको वर्ल्ड रहेको छ, जसमा हामी मानिसहरूसँग विभिन्न सोसल मिडियाजहरूबाट कुरा गर्न सक्छौँ, जस अन्तर्गत फेसबुक, त्यसरी नै गुगल, त्यसरी नै वाट्सएप, यस्ता खालके विभिन्न सोसल मिडियाज र एप्लिकेसन्सहरूबाट हामीले हरेक वर्ल्डको कुनै पनि कुनामा रहेको मानिसहरूसँग कन्ट्याक्ट गर्न सक्छौँ र यही नै अहिले कम्युनिकेसनको ठुलो डेभलपमेन्ट रहेको छ। पहिला मानिसहरू रेडियो, विभिन्न किसिमका टेलिभिजन, यो रहेको छ ट्रेडिसनल मिन्स अफ कम्युनिकेसन, जस अन्तर्गत टेलिफोन, रेडियो र टेलिभिजन र विभिन्न किसिमका अरू इक्विपमेन्ट्सहरू पर्दथे र यसले मानिसहरूको जीवनलाई एक अर्कासँग कम्युनिकेट गर्नलाई मद्दत पनि पुर्याएको थियो। तर अहिले एडभान्स वर्ल्डको कुरामा हामी विभिन्न किसिमका मिन्सहरूलाई पनि डेभलप भएको देख्न सक्छौँ, जस अन्तर्गत मैले अघि नै कुरा गरेँ मोबाइल फोन्सहरू, जुन हामी हरेक मानिसको हातमा देख्न सक्छौँ अहिले र यो एउटा most important and easy to communicate को टुलको रूपमा पर्दछ। र त्यसरी नै हामी युज अफ इन्टरनेट, जुन अहिले मोडर्न वर्ल्डमा सबैभन्दा धेरै युज हुने टुलको रूपमा पर्दछ र यसका कारणले मानिसहरू संसारको कुनै पनि कुनामा इजिली पुग्न सक्ने र कम्युनिकेट गर्न सक्ने गर्न सक्दछन्। र यिनै विभिन्न कुराहरूको युज सँगसँगै र यसले हरेक मानिसको विकास गरेको छ र मानिस सँगसँगै हरेक देशको पनि विकासमा यसले ठुलो मद्दत पुर्याएको छ। तसर्थ ट्रान्सपोर्टेसन र कम्युनिकेसन एउटा मेजर डेभलपमेन्ट टुलको रूपमा हामी पाउन सक्छौँ र यसको डेभलपमेन्ट सँगसँगै र यसको युज सँगसँगै हरेक देशबीच राम्रो रिलेसन बनेको छ र यसले हरेक रिमोट एरियाजलाई पनि डेभलप गर्न ठुलो मद्दत पुर्याएको छ। हस् त, यिनै कुराकानी सँगसँगै आज हामी कक्षाको अन्तिमतिर आइसकेका छौँ। यस टपिक अन्तर्गत मैले तपाईँहरूको लागि केही प्रश्नहरू ल्याएको छु र आशा गर्दछु तपाईँहरू त्यसलाई आफ्नो गृह कार्यमा अवश्य पनि गर्नुहुनेछ। र प्रश्न रहेका छन्। प्रश्न नम्बर 1, हामीलाई विकास किन चाहिन्छ? प्रश्न नम्बर 2, जिल्ला विकासका कार्यहरू के के हुन्, सूची बनाउनुहोस्। र प्रश्न नम्बर 3, यातायात र सञ्चार विकासका पूर्वाधार हुन्, यस भनाइलाई पुष्टि गर्नुहोस्। हस् त, यिनै प्रश्न सँगसँगै आज हामी कक्षाबाट बिदा लिन्छौँ। तपाईँहरूलाई यस टपिक अन्तर्गत केही प्रश्न, सल्लाह, सुझाव वा जिज्ञासा रहेमा हामीलाई हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो ठेगाना रहेको छ learning@duwok.edu.np। धन्यवाद।